Hello guys, namaste and welcome to our YouTube channel. We are teaching you basic level of German language, that is A1 level of German language, and today is lesson 8, chapter 8 or Lektion 8. In this chapter we'll teach you yes no questions. हामीले चाहिँ यो च्याप्टरमा तपाईहरुलाई चाहिँ yes no questionsहरुको बारेमा पढाउने छौँ। Yes no questionsलाई चाहिँ जर्मन भाषामा या नाइन फ्रागन भन्छन्। यसलाई या, नोलाई नाइन, क्वेसन्सलाई चाहिँ फ्रागन। त्यसैले चाहिँ यस नो क्वेसन्सलाई जर्मन भाषामा के भन्छन्? या नाइन फ्रागन। अब यस नो क्वेसन्स अथवा या नाइन फ्रागनको खासियत के छ भन्दाखेरि यस्तो क्वेसन्सहरूको एन्सर तपाईले यस अथवा नो, या अथवा नाइन भन्दा हुन्छ। यदि तपाईलाई फर्दर केही कुरा एक्स्ट्रा भन्न मन लाग्यो भने चाहिँ फर्दर एड गर्दा हुन्छ एन्सर, नत्र एन्सर यस नो मात्रै भनेर पनि यो समाप्त गर्न सकिन्छ यो क्वेसनको एन्सर। र या नाइन फ्रागन अथवा यस नो क्वेसन सुरु गर्दा सबभन्दा पहिला फर्स्ट प्लेसमा सधैँ भर्ब आउँछ। अब म यो सुरु गर्नभन्दा पहिला के भनिदिन्छु भन्दाखेरि फर्स्ट च्याप्टरदेखि नै हामीले जुन येलो कलरमा लेखिएको वर्डहरू अथवा सेन्टेन्सहरू छ त्यो चाहिँ जर्मन भाषामा हुन्छ र सेतो कलरमा अथवा व्हाइट कलरमा लेखिएको सेन्टेन्स अथवा वर्ड्सहरू सधैँ इङ्ग्लिस भाषामा हुन्छ। अब यस नो क्वेसन्स अथवा या नाइन फ्रागनको फर्स्ट इक्जाम्पल दिँदाखेरि बिस दु म्युड, बिस दु म्युड, are you tired? अब यसको एन्सर के हुन्छ? या यस हुन्छ या नो हुन्छ, हैन? जस्तै yes I am tired because I just played football, अथवा no I am not tired, I have been resting for whole day. अथवा यस्तो तपाईले यस र नोमा मात्रै पनि सकाउन सक्नुहुन्छ, अथवा तपाईले फर्दर इन्फर्मेसन दिनुपर्ने अथवा दिन मन लाग्यो भने फर्दर इन्फर्मेसन दिँदा पनि हुन्छ। अब या नाइन फ्रागन अथवा यस नो क्वेसनको छुट्टै एउटा इम्पोर्टेन्स छ, यो एउटा इम्पोर्टेन्ट टपिक हो। तर मैले यस नो क्वेसन्सलाई चाहिँ सेन्टेन्स स्ट्रक्चरमा ढालेर चाहिँ पढाइरहेको छु, किनकि डब्लुएच क्वेसन्स जस्तै यस नो क्वेसन नि नर्मल सेन्टेन्स स्ट्रक्चरको अपवाद हो अथवा एक्सेप्सन हो। नर्मल सेन्टेन्स स्ट्रक्चर एउटा फर्मुलामा जान्छ र या नाइन फ्रागन अथवा यस नो क्वेसनको चाहिँ अर्को फर्मुला अथवा अर्को सेन्टेन्स स्ट्रक्चरबाट चाहिँ बन्छ। जस्तै नर्मल सेन्टेन्समा चाहिँ मैले अस्तिदेखि नै एउटा इक्जाम्पल दिँदै आइरहेको छु, तपाईँको दिमागमा रिकल होस् भनेर अथवा सबकन्सियस माइन्डमा बसोस् भनेर। जस्तै Ich esse Brot, I eat bread, म ब्रेड खान्छु। जस्तै इस भनेको अथवा आई भनेको चाहिँ सब्जेक्ट भयो, हैन? एस भनेको चाहिँ भ्याब भयो, ब्रोट भनेको चाहिँ अब्जेक्ट भयो। योमा त कुरा क्लियर छ, subject plus verb plus object. Normal sentence बनाउँदा जर्मन भाषामा सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। सब्जेक्टलाई जर्मन भाषामा के भनिन्छ? जुब्जेक्ट। अनि स्पेलिङ पनि फरक छ, भर्बलाई सेम स्पेलिङ तर भ्याब, अब्जेक्टलाई अब्जेक्ट। सब्जेक्ट जस्तै यहाँ पनि स्पेलिङ फरक छ, सीलाई चाहिँ केले रिप्लेस गरिएको छ। यो चाहिँ नर्मल सेन्टेन्स स्ट्रक्चर भयो। अब हामी जान्छौँ यस नो क्वेसन अथवा या नाइन फ्रागनको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त। अघिकै इक्जाम्पललाई मैले पिक गरेँ, बिस दु म्युड, are you tired. Yoma first प्लेसमा के आएको छ? बिस भनेको चाहिँ भर्ब हो, दु भनेको चाहिँ सब्जेक्ट, म्युड भनेको चाहिँ अब्जेक्ट। अब या नाइन फ्रागनमा सेन्टेन्स स्ट्रक्चरको फर्मुला कसरी बन्छ भन्दा verb plus subject plus object. यो अहिले सुन्दाखेरि तपाईँलाई अलिकति गाह्रो अथवा ए कस्तो कस्तो छ जस्तो लाग्न सक्छ, तर by the course of time पढ्दै जाँदा एकचोटि पढ्यो, दुईचोटि पढ्यो, अरू अरू नेक्स्ट च्याप्टर्सहरूमा पनि यसको डिस्कसन हुन्छ, नयाँ नयाँ कुरा पढिन्छ, तपाईँलाई बिस्तारै यो बानी बढ्दै जान्छ है त। अब अर्को इक्जाम्पल दिँदाखेरि Hast du Hunger, are you hungry. Hast भनेको चाहिँ भ्याब भयो, दु भनेको चाहिँ सब्जेक्ट भयो, हुङ्गर भनेको चाहिँ अब्जेक्ट भयो। अब योमा पनि verb plus subject plus object आयो। अब अर्को इक्जाम्पल म दिन्छु, Magst du Pizza, do you like pizza, के तपाईँलाई पिज्जा मनपर्छ? योमा पनि मार्क्स भनेको चाहिँ भर्ब भयो, डु भनेको चाहिँ सब्जेक्ट भयो, पिज्जा भनेको चाहिँ अब्जेक्ट भयो। योमा पनि सेन्टेन्स स्ट्रक्चर कसरी गयो भन्दा verb plus subject plus object. अब little more exercise of Ja nein Fragen, हामीले अर्को एउटा इक्जाम्पल दिएको छौँ तपाईँहरूको लागि। Hast du ein Auto, do you have a car. Hast भनेको चाहिँ भर्ब, do भनेको चाहिँ सब्जेक्ट, आइन अटो भनेको चाहिँ अब्जेक्ट। अब यो क्लियर भयो होला।
अब मैले यो च्याप्टर्सहरूलाई चाहिँ सानो सानो राखेको छु किनकि तपाईँलाई इन्ट्रेस्टिङ होस् भनेर। अब म समरीमा जान्छु है त। यसको समरीमा मैले यो पुरै च्याप्टर्सलाई दुई तिनवटा पोइन्टमा समराइज गर्नु पर्दाखेरि या नाइन फ्रागन अथवा यस नो क्वेसनमा जहिले पनि सुरुमा भर्ब आउँछ, त्यसपछि सब्जेक्ट आउँछ र त्यसपछि अब्जेक्ट आउँछ। यो कुरा चाहिँ तपाईँले रिमेम्बर गर्नु पर्यो। अर्को चाहिँ नर्मल सेन्टेन्स स्ट्रक्चरमा चाहिँ सब्जेक्ट भर्ब प्लस अब्जेक्ट हुन्छ र या नाइन फ्रागनमा के हुन्छ? Verb subject plus object. यो च्याप्टरमा हामीले यस नो क्वेसन्स अथवा या नाइन फ्रागनहरूको बारेमा चाहिँ राम्ररी पढ्यौँ होला, तपाईँले बुझ्नुभयो होला। नेक्स्ट च्याप्टरमा चाहिँ म नर्मल सेन्टेन्स स्ट्रक्चरको बारेमा पढाउने छु, धेरै एक्सर्साइजहरू दिनेछु। त्यही सँगसँगै मैले यस नो क्वेसन र डब्लुएच क्वेसनको एक्सेप्सनहरू पनि डिस्कस गर्नेछु। त्यो च्याप्टर पढिसकेपछि तपाईँलाई सेन्टेन्स स्ट्रक्चरको चाहिँ सम्पूर्ण जानकारी हुनेछ, कसरी सेन्टेन्स स्ट्रक्चर बनाउने, त्यसको एक्सेप्सन्सहरू के के छन्। So thank you so much for today. Will meet you in next chapter, that is Lektion 9 अथवा च्याप्टर 9मा। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला किनकि त्यही हाम्रो एउटा मोटिभेसनको फ्याक्टर हो। सब्सक्राइब, हाम्रो भिडियोजहरूलाई लाइक र सेयर गरिदिनु होला। के तपाईँको डाउट्सहरू छ भने प्लिज कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला, हामी छिटोभन्दा छिटो रिप्लाई गर्ने प्रयास गर्नेछौँ। So see you in next chapter, that is Lektion 9, chapter 9. Till then, take care and bye bye.